सबै क्लब तबकाका सदस्य र युवा परिषदका सम्पूर्ण टिममा म भूमिकास्थान नगरपालिकाको तर्फदेखि र स्वयं म यो युवा परिषदको आजीवन सदस्यदेखि र सहकारीको सदस्यदेखि र स्वयं म रेशम थापाको तर्फदेखि सबैलाई मैले नमस्कार गर्न चाहन्छु। खास मैले भन्नुपर्ने कुरा धेरै छैन, पूर्ववक्ताले भनिसक्नु भएको छ, किनकि यो सहकारी र यो युवा परिषदले आज हामीलाई एक ठाउँमा आफ्ना मनका कुरा बोल्न दिनुभएकोमा र हाम्रा कुरा सुनिदिनु भएकोमा सम्पूर्ण सहकारीको तर्फदेखि र युवा परिषदकोलाई मैले पूर्ण व्यक्तिगत तर्फदेखि र नगरको तर्फदेखि पूर्ण धन्यवाद दिन चाहन्छु। म के भन्न चाहन्छु भने हामी गफभन्दा काम बढी गर्ने हेतुसाथ लाग्नुपर्छ। यो हाम्रो सहकारी र यो युवा परिषद काम धेरै गर्ने, गफ कम गर्ने हेतुसाथ लागेका छौँ। यो सहकारी र हामीले पनि यो नगर, यो अर्घाखाँचीलाई नमुना समृद्धि अर्घाखाँची, समृद्धि नगर, समृद्धि गाउँपालिका र समृद्धि वार्ड बनाउने लक्ष्य साथ हामीलाई जनताले भोट दिएर हामीलाई जिताउनु भएको छ। यसलाई राम्रोसँग संस्थागत गरेर हामीले यो अर्घाखाँची आफ्नो नगर टोलहरूलाई जनताले सोचे जस्तो रूपमा परिवर्तन गर्नेछौँ भन्ने आशा राखेका छौँ। यहाँ धेरैहरू समस्याहरू छन्। यहाँ भन्न पर्दा 20 वर्षसम्म जनप्रतिनिधि नभएको र यहाँ कर्मचारी तन्त्रबाट चलेको र अहिले जनप्रतिनिधि आउँदा केही न केही कुराहरू बाँझिएका छन्। हामी अहिले ठाउँमा 10वटै मेरै भूमिका स्थान नगरपालिकाको कुरा गर्न जाँदा के छ भने 10वटा हाम्रा वार्डहरू छन्। 10वटा वार्डमा कार्यालय खोल्ने, कार्यालय स्थापना गर्नेमा धेरै समस्याहरू छन् र त्यहाँ समस्यालाई समाधान गर्दै र त्यसको समाधान गर्नको लागि हामी जहिले पनि सहयोग र अपेक्षा गरेका छौँ। यहाँ पूर्व अथवा हाम्रा कमलजी लगायत सम्पूर्ण साथीहरू हुनुहुन्छ। उहाँहरूले जसरी हाम्रो नगरदेखि भएका समस्यालाई समाधान गर्ने र भएका कुरालाई अवगत गराउने हुनेछ। र म के भन्न चाहन्छु भने समय छोटो छ, हाम्रो फेरि दुई तिन ठाउँ कार्यक्रम छ। मैले यो सहकारी तथा हाम्रो युवा परिषदलाई हामी अहिले जसरी धार्मिकदेखि लिएर खेल जगतसम्म हामी लागेका छौँ र सहकारी बचत गर्नेतिर लागेका छौँ भने अब हाम्रो सहकारी, अब हाम्रो युवाहरू रोजगारी मुक्त अथवा उत्पादनशीलतिर उद्योगतिर लाग्ने लक्ष्य राख्नेछ भन्ने आशा राखेको छु। किनकि युवाहरूलाई उद्योग होइन रोजगार विदेश पलायनमा यसलाई रोक्नेछ र उत्पादनशील हाम्रो अर्घाखाँचीमा उत्पादन आफ्ना निर्भरता बनाउनेमा पनि अगाडि बढ्नेछ, न कि बचत गर्ने प्रविधिभन्दा उत्पादनतिर बढी जोड दिनेछ। र मैले यो भूमिका स्थानको तर्फदेखि यो सहकारी र यो युवा परिषदलाई नियम र नीतिले दिएअनुसार सहयोग गर्नेछु र नभए म स्वयं व्यक्तिगत तर्फदेखि हिजो पनि सहयोग गरेको थिएँ र अहिले पनि सहयोग गर्नेछु र मैले गर्ने सहयोगमा कुनै पनि कमी राख्ने छैन। किनकि म भलिबल सङ्घको जिल्ला भलिबल कोषाध्यक्ष भएको नाताले मैले कुनै पनि यो भलिबलको लागि म विधि नभए स्वयं म व्यक्तिबाट पूर्ण सफल।